लामो र गहिरो श्वास लिन्छौँ। ढाड कमर सिधा, गर्दन सिधा, आँखा बन्द। बन्द आँखाले बडो प्रेमपूर्वक श्वासको याद, श्वासलाई बिस्तारै लिन्छौँ र बिस्तारै छोड्छौँ। पुरा श्वास भरौँ र श्वासलाई छोड्दै ओमको ध्वनि पनि उच्चारण गर्छौँ। ओ। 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 दुवै हात जोड्छौँ, बडो प्रेमपूर्वक गुरु वन्दना गर्छौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिना कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै गुरुदेवको चरण कमल याद गर्दै उहाँको चरण कमलमा कोटि कोटि वन्दना, कोटि कोटि नमन। र बिस्तारै उठ्छौँ र हृदयमा हात राख्दै नमोकार मन्त्रको उच्चारण गर्छौँ। ओम नमो अरिहन्तानम, नमो सिद्धानम, नमो आयर्यानम, नमो उपजायनम, नमो लोये सब साहुनम, एसो पञ्च नमोकारो सब पाप पणासनो मंगलानम च सवेसी पढवम हवै मंगलम। बिस्तारै सम्पूर्ण सिद्ध पुरुषहरूलाई झुकेर कोटि कोटि वन्दना, कोटि कोटि नमन। बिस्तारै उठ्छौँ, दुवै हातलाई जोड्दै सबैको मंगलको कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैले हामी जस्तै योगस्थ ध्यानस्थ हुने अवसर प्राप्त गरौँ। यो मंगल भाव हामी सबैको हृदयमा सदा बनिरहोस्। र दुवै हत्केला रगडिँदै रगडिँदै आँखा सेक्छौँ र एकछिनसम्म आँखा सेकिसकेपछि आफ्नै हत्केला हेर्दै हेर्दै आँखा खोल्छौँ। यहाँहरूलाई स्वागत छ। आज गुरुदेवको प्रतीक्षा गर्दै गर्दै धेरै अबेर भइसकेको छ, त्यही भएर अब हामी सुरु गर्छौँ। कुनै एउटा साधना गर्छौँ। बिस्तारै एकछिन हामी नमस्कार प्राणायाम गरौँ, मनलाई एकैछिन शान्त बनाइदिइहाल्छौँ। म सेयरिङ गर्छु, एउटा कुनै म्युजिक लाउँछु, यहाँहरू त्यो म्युजिकको प्रतीक्षा गर्नु अथवा गर्दै सुरु गर्दै पनि गर्दा हुन्छ।
एकछिन टक्क दुवै हातलाई ज्ञान मुद्रा, आँखा बन्द, शान्त र स्थिर। शरीरभित्र के भइरहेको छ थाहा पाऊ, संवेदनाहरूलाई थाहा पाउँछौँ। सम्पूर्ण शरीरमा विद्युतीय ऊर्जा र चुम्बकीय ऊर्जा यो प्राणायामले उत्पन्न गरिदिन्छ। मनलाई एकदम गहिरो शान्तिमा लैजान्छ। बिस्तारै लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै छोड्छौँ र बिस्तारै सहज हुन्छ। बिस्तारै एक दुई पटक लामो र गहिरो श्वास लिने, छोड्ने र सहज हुने। र अब हामी ओमको उच्चारण गर्छौँ। यो धुन सँगसँगै धुन मिलाएर 5 मिनटसम्म हामी ओमको मात्रै उच्चारण गर्छौँ। दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोस् र फटाफट ओमको उच्चारण छ। यो फटाफट हामीले यही लयमा लय मिलाउँदै ओमको उच्चारण गर्छौँ। पहिला दुवै हत्केलालाई रगडिन्छौँ र एकछिन हृदयलाई यसरी स्पर्श गर्छौँ। यो हृदयबाट उच्चारण हुन्छ। हृदयमै एकाग्र भएर हामी उच्चारण गर्छौँ है। बिस्तारै छोडिदिन्छौँ, दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ र अब सुरु गर्छौँ। सँगसँगै यो लयमा लय मिलाउँदै गर्छौँ। आवाज निकाल्दै गर्नुहोला है। ओ ओ हृदय क्षेत्रको याद, पुरै यसको प्रभाव हृदयमा पर्छ।
शान्त स्थिर। हृदयमा के भइरहेको छ थाहा पाउँदै पुरै शान्त र स्थिर भइदिनु। हृदय क्षेत्र पुलकित हुँदैछ, आनन्दले भरिँदैछ, गहिरो शान्ति, गहिरो आनन्द, कतै केही सलबलाइरहेको, आनन्दको विस्फोट हुन थालेको जस्तो अनुभूति, प्रेमले भरिँदैछ हाम्रो ऊर्जा, गहिरो आस्था, गहिरो विश्वास गुरुप्रति। लामो र गहिरो श्वास हृदयसम्म लान्छौँ र बिस्तारै छोडिदिन्छौँ। अब केवल हृदयको याद र श्वास हृदयले नै लिइरहेको छ र हृदयले नै छोडिरहेको छ, त्यो भावका साथ केवल हृदय क्षेत्रको याद र श्वासको याद, दुईटै यादलाई सँगसँगै राख्छौँ। मानौ मेरो हृदयले नै श्वास लिइरहेको छ, हृदयले नै छोडिरहेको छ। त्यो भावका साथ केवल ध्यान हृदयमा र लिने र छोड्ने क्रम जारी नै छ। थाहा पाइरखौँ, पुरा हृदय फैलिन्छ, फेरि खुम्चिन्छ। आफ्नो कोसिसले हृदय फैलाउँछौँ र बिस्तारै आफै छोड्दा खुम्चिन्छ। थाहा पाएर पुरै संवेदनालाई थाहा पाउँदै, श्वासको संवेदनालाई थाहा पाउँदै हृदयबाटै श्वास लिन्छौँ, छोड्छौँ। हृदयलाई अझै प्रसन्न, आनन्द, उज्यालो, चम्किलो बनाउँछ यो विधिले। गरिरहन्छौँ निरन्तर नभुलिकन। आनन्द आउँदैछ। जति हृदयबाट श्वास लिइरहेका छौँ, छोडिरहेका छौँ, बिस्तारै आफै लिने स्वस्फूर्त रूपमा अटोमेटिक शरीर, हृदय फैलिन्छ, हृदय खुम्चिन्छ र उज्यालोको अनुभूति पनि गर्न सक्नुहुन्छ। मानव सम्पूर्ण ऊर्जा, सम्पूर्ण शरीर प्रकाशमा परिणत हुँदैछ। जति श्वास लिए छोडे, जति मेरो ऊर्जा फैलियो र खुम्चियो, आनन्दमा गयो, त्यति नै हल्का, कोमल। मेरो हृदय कोमलताले, प्रेमले, आनन्दले भरिँदैछ यो भावका साथ। बिस्तारै छोडिदिन्छौँ र अब ध्यानमा जानको लागि जसरी सजिलो लाग्छ त्यसरी बसौँ र अब हृदयबाट यो धुनलाई सुनौँ। घन्टीको धुन हृदयमा चोट पार्छ, हृदयको तरङ्गलाई जगाइदिन्छ।
त्यो तरङ्ग हृदयको तरङ्गमा गुरुको ऊर्जा समाहित छ।
गुरुदेव
त्यो हृदयको बीच भागमा घन्टीको चोट पर्छ र त्यसको तरङ्ग सबैतिर फैलिन्छ। मेरो हृदयमा गुरु वास गर्नुभएको छ। जति त्यो घन्टीको तरङ्ग फैलिन्छ त्यति नै आनन्द आइरहेको छ। आफूलाई पुरै सजिलो गरी छोडिदिन्छ। शरीरलाई पुरै बिल्कुलै शिथिल बनाइदिउँ। पकडलाई छोडिदिउँ, शरीरको पकड। शरीरका नस नाडी, मांसपेशी, हड्डी सम्पूर्णलाई शिथिल छोडिदिन्छ। अझै लुज, अझै पकडलाई छोडिदिउँ। श्वासको पकडलाई पनि छोडिदिन्छौँ। कुनै पकड नहोस् श्वास। आफै जसरी बगिरहेको छ मेरो श्वास त्यसरी बग्न दिन्छु। मनको पकडलाई पनि छोडिदिन्छु। केही गर्नु छैन मनलाई। जस्तो विचार चले चलोस्, चल्न दिउँ। निर्विचार, बिस्तारै निर्विचार हुँदैछौँ। बिस्तारै भाव गरौँ, म हृदयले यो धुन सुनिरहेको छु। केवल हृदयको याद, अरू सब हल्का भइसकेको छ। मानव शरीरको कुनै अङ्ग नै छैन, केवल हृदय बाहेक अरू केही छैन। यति हल्का, यति शिथिल। बिस्तारै धुनलाई सुनिरहन्छौँ। ऊर्जाको शरीर, पुरै ऊर्जाको शरीरले श्रवण गर्छ, हल्का हुँदै जान्छ, स्थिर र शान्त, गहिरो शान्तिमा प्रवेश। हरि ओम। बस।